आजको विषयवस्तु पनि फेरि एकपटक एउटा महत्त्वपूर्ण कुनै एउटा विषयमा राखेर अनि त्यसपछि हामी तपाईहरूसँग प्रश्न लिनेछौँ। साथीहरू, धेरै व्यक्तिहरूले मलाई मेरो विषय त्यति धेरै नभए पनि प्रोस्टेटको बारेमा, प्रोस्टेटसँग सम्बन्धित प्रश्नहरू सोध्नुहुन्छ। त्यसो भएको भएर सुरुको अबको 4-5 मिनट बढीमा हामी प्रोस्टेटको बारेमा कुरा गरौँ। पुरुषको दुईटा किडनी, दुईटा नली, त्यसपछि गएर एउटा थैलो र तल पिसाब घर। त्यो थैलो र पिसाब घर, ठिक थैलोको तल पिसाब घरमा दुईतिर प्रोस्टेट भन्ने केराउको दाना जस्ता करिब 25 ग्राम बढीमा ग्रन्थि हुन्छ, जुन पुरुषमा हुने नै ग्रन्थि हो। त्यो ग्रन्थि ग्ल्यान्डुलर हुन्छ, सफ्ट हुन्छ र प्रोस्टेटले एक प्रकारको विभिन्न मेल हर्मोनहरू निकाल्नलाई त्यसले सहायता गरिरहेको हुन्छ। उमेर बढ्दै गएपछि फिजियोलोजिकल्ली के हुन्छ भने प्रोस्टेटको कमलोपन पनि कम हुँदै जान्छ। प्रोस्टेटको ग्ल्यान्डहरू चाहिँ हाइपरट्रोफी हुन थाल्छ। हाइपरट्रोफी भनेको सेलको साइज ठुलो हुन थाल्छ र त्यसले प्रोस्टेटको ग्रन्थीको साइज ठुलो भएर पिसाब आउने बाटोमा छेक्न थाल्छ। बिस्तारै बढ्दै गएर बाहिर बढ्यो भने केही पनि लक्षण हुन्न। तपाईँ इमेजिन गर्नु, गाडी हिँड्ने क्रममा बाटोमा जति लेनको 4 लेन 5 लेन जतिको बाटो भयो नि, यदि बाटोमा ढुङ्गा भएन भने गाडीलाई अवरोध भएन, तर यदि बाटोतिर पहिरो आयो, बाटोतिर ढुङ्गा आयो भने गाडी रोक्नु पर्यो। त्यस्तै पिसाब पनि पिसाब आउने बाटोमा यदि भित्रतर्फ प्रोस्टेट बढ्यो भने त्यसले पिसाबको फ्लोलाई डिस्टर्ब गर्छ, जसको कारणले गर्दा पिसाबको धारो क्लियर नहुने, पिसाब भए पनि फेरि जाउँ जस्तो लाग्ने, सिध्याएर आएँ पिसाब यहीँ नै छ किनभने हल्का च्यापेर राखेको छ, पिसाबको थैलोलाई कचक्क खुम्चाउँदा पनि त्यहाँ फेरि पिसाब फेरेर गएर फेरि हेर्दा पनि पिसाब थैलोमा पिसाब बाँकी रहने, हुँदै नहुने, कन्नुपर्ने, हामी यसलाई कन्ट्रोल गर्न नसकिने, दौडिहाल्नुपर्ने, अर्जेन्सी, प्रेसिपिटेन्सी, इमर्जेन्सी नै पर्ने र अन्तिममा चाहिँ यसलाई इरिटेटिभ सिम्टम भन्छौँ। सुरुमा यसो भइ भइकन पनि पिसाब हुने, तर एकदमै अप्ठ्यारो पर्दै गएपछि के हुने त भन्दा पिसाब रिटेन्सन नै हुने। माथि थैलो छ, तल प्रोस्टेटले च्याप्पै बन्द गर्दैछ त पिसाब थैलै बस्ने भयो, त्यसले गर्दा युरिन रिटेन्सन हुने, त्यहीँ बस्ने। यसलाई हामी ब्लाडर आउटलेट अब्स्ट्रक्सन, ब्लाडर भनेको पिसाब थैलो, आउटलेट भनेको तल जाने बाटो, अब्स्ट्रक्सन भनेको अवरोध, कसले गर्दा भन्दा प्रोस्टेटले। यो कन्डिसन आउँदा सामान्यतया एज रिलेटेड, उमेर बढ्दै जाँदा प्रोस्टेट बढ्ने नियमै हो, तर यदि यो कारणले गर्दा लक्षणहरू बढ्दै गयो, पिसाब रोकियो भने हामीले प्रोस्ट्याटिक, बिनाइन भनेको डेन्जर नहुने, प्रोस्ट्याटिक भनेको प्रोस्टेटको, हाइपरप्लासिया भनेको ठुलो हुने, यसलाई भन्छौँ। र यो कहिलेकाहीँ क्यान्सर समेत हुनसक्छ, धेरै जसो ज्येष्ठ नागरिकहरूमा हुन्छ। त्यसका लागि अल्ट्रासाउन्ड, PSA गरिन्छ। मैले साथीहरू देखिरहेको छु, कानुनजी, राजनजी, सन्तोषजी, छविजी, मोहराज ढकालजी, thank you so much for joining र मोटिभेटिङ मी। लक्ष्मी पौडेल, उमा पौडेल, खुमानन्द चालिसेजी, मिनराज गुरुङ, मायाजी, मायादेवी सुवेदी, सबैलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। प्लिज यो जनसरोकारको र सचेतनाको विषय भएको भएर सेयर गरिदिनु होला। यसलाई हामी यस्तोलाई चाहिँ प्रोस्टेटको असरले त्यो अब पिसाब रोकिएर ब्लाडर आउटलेटै अब्स्ट्रक्सन गर्यो भने त्यो माथि माथि जाने, पिसाब क्लियर नभएपछि मृगौलाको रिपोर्ट क्रिएटिनिन भन्ने बढ्न थालेर त्यसले किडनी फेल समेत हुनसक्छ। आइडियल्ली यो मेडिकल कन्डिसन होइन, सामान्यतया कन्ट्रोल नहुने, धारो क्लियर नहुने, धेरैचोटि जानुपर्ने, गयो पिसाब फेऱ्यो आयो फेरि छ कि यस्तो लाग्यो फेरि जानु पर्यो, यस्ता खालका इरिटेटिभ सिम्टमहरूलाई चाहिँ औषधि छन् केही, जसले प्रोस्टेटलाई कमलो बनाएर बाटो ब्लक गर्न रोकेर सर पिसाब हुन दिएर सहयोग गर्छन्। तर यो एकदमै पराकाष्ठा लेभल एकदम बढ्दै गयो, गाह्रो पर्यो, रोकियो नै भने चाहिँ फेरि प्रोस्टेटलाई खुर्किनुपर्ने, तलबाट TURP भन्छ, प्रोस्टेट पिसाब घरबाटै पाइप हालेर त्यसलाई खुर्किने अथवा लेजरदेखि लिएर अन्य विभिन्न प्रविधि छन् प्रोस्टेट हटाउने। रेयरली प्रोस्टेट क्यान्सर समेत हुनसक्छ। धेरै जसो प्रोस्टेट क्यान्सर अलि उमेर बढीमा र प्रोग्नोसिस राम्रो हुने, त्यति धेरै नोक्सान नगर्ने खाले क्यान्सर हो। तर टाइमली 50 इयर्स क्रसपछि प्रोस्टेट इभ्यालुएसन पुरुषको लागि एकदमै इम्पोर्टेन्ट टेस्ट हो। यति मैले भने। ईश्वरी दाहालज्यू, मिनकाजी गुरुङजी, मायादेवी सुवेदीजीलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मैले अहिले ट्राई के गरेको छु भने यो फेसबुक लाइभ सिद्धिएपछि कतिको स्क्रोल गर्दा फ्याट्ट फ्याट्ट नाम सर्ने, मैले नदेख्ने, उत्तर दिन नपाउँदा यहाँहरूमा नैराश्यता हुन्छ। त्यस कारणले मैले फेसबुक लाइभको तुरुन्तै पछि यदि मैले लाइभमा उत्तर दिन नभएको कैयौँ साथीहरूको जेन्युन प्रश्न, यो प्रश्नको उत्तर मैले दिनै पर्थ्यो भन्ने लाग्यो भने म सकेसम्म यहाँहरूले छोडेको कमेन्टमा एन्सर दिनेछु, कमेन्टमा पनि एन्सर दिन खोज्नेछु। त्यसकारण प्लिज कोही कुनै स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने आफ्नो कमेन्ट, प्रश्न अथवा सुझाव राखिहाल्नु होला। हामी धेरै लामो लाइभ गर्दैनौँ। यसका लागि यहाँहरूलाई केही कुनै पनि हामीले कुरा त प्रोस्टेटको गऱ्यौँ आजका लागि, विशेष टपिक जसको लागि केयरफुल हुनुपर्ने एउटा सब्जेक्ट भएको भएर, तर यहाँहरूले मलाई प्रोस्टेट बाहेक अन्य विषयमा पनि आफ्ना प्रश्नहरू सोध्न भने सक्नुहुन्छ। खिमानन्द चालिसे, उमा पौडेलजी नमस्ते, कौशल रेग्मीजी नमस्कार, good evening Kaushal sir, thank you so much, how are you, where are you now? Santosh पौडेलज्यू, Navraj Dhakal दाजु नमस्कार, सङ्गीता घिमिरे रेग्मी, निर्मलाजी, जमुनाजी, एमजेएफ लायन दासीराम ढकाल दाजु नमस्कार, मिलन बास्तोला मेरो मित्र हुनुहुन्छ, शङ्कर पौडेल, नवराज ढकाल दाई, सङ्गीता घिमिरे, जमुनाजी, ईश्वरजी, रोशन आचार्यज्यू, रामहरि सेनाई भाइ thank you so much, नमस्कार भन्नुभएको छ। रेगुलर प्रमोट गर्नुहुन्छ, हेर्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, एकदमै समाजसेवी युवा व्यवसायी हुनुहुन्छ। रोशन आचार्य, सीता पाण्डे नमस्ते। प्रश्नहरू केही छन् भने राख्दै गर्नुहोला। यो बिचमा म रन्जुजीले, डाक्टर साहब नमस्कार, मेरो चाहिँ सुत्ने बेलामा चाहिँ हात खुट्टा गलेको जस्तो हुन्छ, किन होला डाक्टर साहब भन्नुभएको छ। सुत्ने बेलामा हात खुट्टा गले जस्तो हुन्छ रन्जुजीले भन्नुहुन्छ। एउटा कुरा त धेरैजसो हामीले यो सुत्ने बेलामा हामीलाई याद हुने कारण चाहिँ के हो भने बिजी हुन्छ अरू बेलामा याद हुन्छ। जस्तो म दिनभरि बिरामी हेरेर आएँ, अहिले शरीर थाकेको, गलेको, अलिकति आलस्य भएको फिल त हुन्छ, दिनभरिको एक्टिभिटिजको रिफ्लेक्सन हुन्छ। त्यसकारण हरेक लक्षणहरू बेलुका पख बिरामीहरूले बढी हुन्छ भन्ने गर्छन्। एक नम्बर दुई, गल्नु, आलस्य हुनु, शिथिल हुनुमा हामीले सोच्नै पर्ने कुरा, हात खुट्टा हुन्छ भन्ने बित्तिकै हाम्रो शरीरमा चारवटा कुरा मात्रै छ जो ज्यानभरि हिँड्छ। चारवटा कुरा। नम्बर एक अक्सिजन, हावा पृथ्वीभरि छ, तानेपछि लिने अक्सिजन सबैतिर जान्छ। नम्बर दुई ब्लड, रगत। नम्बर तिन तातो चिसो थाहा पाउने स्नायुको करेन्ट। र नम्बर चार मन, मन, मन। अहिले म यो कोठामा यहाँ बाहिर छु, मेरो मन अस्पताल पुग्न नि मिल्छ, काठमाडौँ पुग्न नि मिल्छ, जहाँ पनि पुग्न मिल्छ। त्यसकारण मन पनि के हो त चारैतिर पुग्न मिल्छ। अब यहाँ गल्यो भनेपछि गल्नुको कारण रगतमा हुने अक्सिजन, दम नभई अक्सिजन कम हुँदैन, अक्सिजनको कुरा आउट भयो। नसाको लक्षण चाहिँ झमझमाउनु, पोल्नु, लाटो हुनु, रेस्टलेस हुनु, खुट्टा ठोक्नु पर्नु, कता कता फन्नी सेन्सेसन हुनु, कमिला जस्तो हिँडाइ हुनु, त्यो चाहिँ न्युरोलोजिकल लक्षण हो, स्नायुको लक्षण, त्यो पनि तपाईँसँग धेरै मिल्दैन। गल्नु भनेपछि पिँडौला, मासु, हात गलेको छ भने त्यसले पाउन पर्ने अक्सिजन, त्यसले पाउन पर्ने रगतका केही तत्त्व घटिया बढी भयो। त्यसका लागि रगतमा नुन, potassium, calcium, magnesium, sugar, haemoglobin होइन, uric acid, oxalate, calcium, copper, यी सबै तत्त्वहरूको घटिया बढी, हेमोग्लोबिनै शरीरमा चाहिँ अक्सिजन रगतै कम छ भने सबै लक्षण आउँछ। तपाईँको चाहिँ रगत कम हुनु भनेको जस्तो गाडीमा तेल सिद्धिएको गाडी चल्दैन नि, जतिसुकै राम्रो भयो भने सेम हो। शरीरमा पनि हेमोग्लोबिनै कम छ भने शरीर गल्नु, आलस्य हुनु स्वाभाविक हो। अर्को एक्जर्सनल पनि हुनसक्छ। तपाईँको काम, दैनिकी एक्टिभिटी, तपाईँले रातिमा भन्नुभएको छ, तपाईँको दैनिक व्यस्तता जसले गर्दा तपाईँ पानी कम पिउनु भयो, डिहाइड्रेसन भयो, मेहनत चाहिँ बढी भयो, शरीरलाई चाहेको इनर्जी कन्जम्सन चाहिँ बढी भयो तर इनर्जी इन्टेक भएन भन्ने हुनसक्छ। यी सबै कुरालाई हामीले हेरेर डिसाइड गर्न सक्छौँ। सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, बाथ, दम भएको पेसेन्टहरूमा तपाईँले भनेको लक्षण बढी हुनसक्छ, त्यो हेर्नुपर्ने हुनसक्छ। हिरा देवीजी नमस्कार, मिनु लामिछाने नमस्ते, ईश्वर सर नमस्ते, पदम गुरुङ सर आउनु भएको छ। अलिकति यो लाइट टल्किएर क्लियर चाहिँ भएन। सर नमस्कार, मेरो युरिन टेस्ट गर्दा माइक्रोस्कोप हेमाच्युरिया देखाउँछ, 21 देखि 100 आरबिसी देखाउँछ। म विदेशमा छु, यहाँको डाक्टरहरूले कुनै पनि टेस्ट गर्न पर्दैन भनेको छ। यो के हो कसो हो भन्ने बारेमा उहाँले सोध्नु भएको छ। ल यसको बारेमा अलिकति म एकदमै पदमजीलाई म तपाईँलाई सघाउ हुने गरी केही कुरो राख्छु, यसले तपाईँलाई ढुक्क बनाउनु पनि सघाउँछ। पदमजी, पिसाबबाट प्रोटिन, सुगर, कास्ट, क्रिस्टल, रातो रगत, सेतो रगत, यी सबै कुराहरू कमनली एउटा सानो नगण्य लिमिटभन्दा माथि जानु हुँदैन। अब तपाईँको भनाइअनुसार पिसाबमा आरबिसी गयो, रेड ब्लड सेल गयो, रगत गयो, या त तपाईँको माथि किडनीमा स्टोन हुनु पर्यो, त्यसले रगडेर तल खस्ने क्रममा चोट लगाएर आउनु पर्यो, त्यो गर्दा दुख्ने हेमाचुरिया हुन्छ, दुखेर रगत आउँछ। या त तपाईँको कहीँ बाटोमा, नलीमा या ब्लाडरमा रगतको कहीँ पोलिप्सहरू ब्लिडिङ हुन पर्यो, या त ट्युमरहरू पलाउनु पर्यो, जस्तो केमिकल्सहरूमा वर्षौँ काम गर्ने ठाउँमा रेनल सेल क्यान्सर, किडनीकै क्यान्सर अथवा ब्लाडर क्यान्सर हुनेहरूमा पेनलेस हेमाचुरिया हुन्छ। पेनलेस भनेको नदुखिकन, हेमाचुरिया भनेको हेमा भनेको रगत, यो चुरिया भनेको रगतबाट के अरे पिसाबबाट रगत जाने भन्छ, त्यो हुनसक्छ ओल्ड एजमा, विशेष गरी पेन्टिङ केमिकलहरूमा काम गर्नेहरूमा बढी हुन्छ। अर्को भनेको चाहिँ रगतको बनावटमै खराबी के, जस्तो सेतो रगत अथवा प्लेटलेट धेरै कम भएका, ब्लिडिङ डिजर्डर भएका अथवा क्लटिङ डिजर्डर भनेको जम्ने गुण नभएकाहरूको मेनिफेस्टेसन पिसाबबाट त्यो हुनसक्छ। तर कैयौँ केसमा मैले पनि के भोगेको छु भने रोग पनि छैन, नोक्सान पनि छैन, कारण पनि भेटिन्न, पिसाबबाट दुई चारवटा आरबिसी गएको गई हुने। यस्तो केसमा चाहिँ अन्तिम फाइनल ढुक्क हुनलाई, अब मलाई केही छैन भन्नलाई फेरि धेरै रिस्कमा पनि गर्न मिलेन, रिस्क एसेसमेन्ट गरेर नेफ्रोलोजिस्टहरूसँग सल्लाह गरेर किडनी बायोप्सी नै गरेर, किडनीको चाहिँ तन्तुहरूको टेस्ट नै गरेर बायोप्सीले चाहिँ फाइनल गर्न सकिन्छ। तर तपाईँलाई प्रेसर छैन, सुगर छैन, रगतमा सेतो रगत प्लेटलेट ठिक छ भने र वर्षौँदेखि छ, क्यान्सर स्यान्सर भयो, नराम्रो कारणले भयो त छिटो सिद्धिन्छ, यी कुराहरू भए हो। अन्यथा कारणमा चाहिँ हजुरले फेरि त्यति धेरै शरीरलाई डेन्जरै गर्न चाहिँ डराउनु चाहिँ पर्दैन। ईश्वरी सरले राति कम पिसाब लाग्ने पनि प्रोस्टेटले हो भन्नुभएको छ। राति त बढी पिसाब लाग्छ, बरु इरिटेसन हुने, बार बार हुने हुनसक्छ, कम पिसाब लाग्ने चाहिँ प्रोस्टेटले होइन। लक्षण के हुन्छ सर भन्नुभएको छ, मैले करिब करिब उत्तर दिएको छु। शारदा खड्काको पनि उत्तर मैले दिइसकेँ। नमस्ते सर, यहाँले जमुना भन्नुहुन्छ सर छिटो छिटो पिसाब लाग्ने कारण के होला? ल, पिसाब दिनमा 3-4 लिटर पानी पिउँदा 3-4 लिटरकै हाराहारीमा पिसाब हुनु हो र 500-700 ml कम हुनसक्छ पानी पिएको आधारमा। किडनीले 180 लिटर, इमेजिन गर्नु है, एक दिनमा 180 लिटर पानी फिल्टर गर्छ पिसाब, तर हामीले जम्मा 4-5 लिटर पिसाब फेर्छौँ।
त्यो क्रममा यदि शरीरमा हुने नुन, पोटासियम, क्याल्सियम तत्त्वमा अपडाउन हुने, किडनीको फिल्टर गर्ने क्यापासिटी चेन्ज हुने, कुनै कारणले गर्दा किडनीमा चाहिँ फेल हुनेतिरको चाहिँ अर्ली स्टेजमा हुने, सुगर जस्ता चाहिँ हाई अस्मोटिक केमिकलहरू पिसाबबाट पास हुने, युरिनमा इरिटेसन गर्ने, युरिनमा इन्फेक्सन हुने, पुरुषमा हो भने प्रोस्टेटको कारणले गर्दा पिसाब छ निकाल्न नसकेको भएर बार बार ब्लाडरमा फिल हुने र अन्तिममा एउटा साइकोजेनिक अथवा hyper active bladder, over active bladder भयो भने पिसाब धेरैचोटि जान सक्छ। यसका लागि कारणै हेरेर पत्ता लगाएर औषधि गर्न जरुरी छ। सुगरको बिरामीको बिहान खाली पेटमा फलफुल खान हुन्छ भने यो खाली पेट र खाना खाएछीको बारेमा धेरैभन्दा धेरै कन्सियस भएर अचम्म अचम्मको प्रश्न सोध्ने चलन चाहिँ नेपालमा मात्रै छ। उमाजी खाएपछि भरिहाल्यो त, तपाईँले फलफुल खाली पेटमा भन्नुभयो, केही न केही त खाएपछि बल्ल खानेकुरा आउँछ भने खाना खान खाली पेटा फलफुल भन्नुभयो, खाली पेटा अन्न भन्नुभयो, खाली पेटा पानी भन्नुभयो, बेलुका सुतेर बिहान उठेको पेट त खाली नै हुन्छ नि। कुनै पनि कुरामा मेरो कुरा के हो भने सिम्पल कुरा, कहिलेकाहीँ मैले के भन्छु भने के रोग लाखा के लाखैन मतलबै नगरी के खान हुन्छ के खान हुन्न भन्न पर्यो भने सजिलो कुरा के हो भने नुन, चिल्लो, अमिलो, पिरो, नुन, चिल्लो, अमिलो, पिरो। अझ अमिलो र पिरोलाई अझ त्यति इम्पोर्टेन्ट मानिन्न। नुन, चिल्लो, गुलियो, यो गुलियो अहिले मैले भन्न बिर्सेको छु, गुलियो चाहिँ एक नम्बर हो। गुलियो, नुनिलो, चिल्लो, गुलियो, नुनिलो, चिल्लो कम गरेर मान्छेले खान मिल्ने खानेकुरा भनौँ न, बिख होइन, मान्छेले खान मिल्ने, भगवान्ले दिएका भनेको डराउनलाई भनेको, जस्तो माछा मासु नखानेलाई भगवान्ले नखाऊ भने भए नखानु, यो चिज कसैले चाहिँ आस्थाको कारणले नखाने भए नखानु, मान्छेले खान मिल्ने भगवान्ले दिएका यी चिज कम भएका सबै कुरो खान हुन्छ, तर एकैचोटि खानु भएन कि। नारायणीमा बाढी किन आयो? नारायणीमा बाढी आयो के भएर? लगातार पानी परेर। हाम्रो शरीरमा नि लगातार ग्लुकोज ठेल्यो भने ग्लुकोज बढी हुन्छ, लगातार नुन ठेल्यो भने नुनको मात्रा बढी हुन्छ, लगातार चिल्लो ठेल्यो भने बढी हुन्छ। जस्तो एउटा स्याउ खायो 50 सुगर आयो, एउटा रसबरी खायो 200 सुगर आयो, एउटा चाहिँ केरा खायो 100 आयो, 400 भयो, 400 एकैचोटि। तर एउटा स्याउ खायो 100 आयो, अब 8 घन्टापछि फेरि खाली पेट हुन्छ, फेरि एउटा सुन्तला खायो फेरि 100 आयो, 50 60 100 आयो भनेको एकैचोटि आएन नि त, जोडिएन नि त, जोड्न पाइएन नि फरक फरक टाइमको। एउटा पुरै खर्च भयो बल्ल अर्को आयो, फेरि एउटा खर्च भयो फेरि अर्को। दिनका 3टा फलफुल खानु नि हुन्छ, बिहान 7 बजे खानु, दिउँसो 2 बजे खानु, बेलुका 8 बजे खानु। सुगर भयो झन् 3टा खानु, तर एकैचोटि 3टा खाए 100को दरले 300 भयो, फरक फरक समय भयो त्यो नि 100 भयो, त्यो नि 100 भयो, त्यो नि 100 भयो, जोड्न पाइएन, फरक फरक टाइममा भयो। त्यसो भएको भएर सुगरका बिरामीले अलि पटक पटक एकैचोटि ग्लुकोजको बाढी नआउने गरी एउटा हाई ग्लुकोज हुने कुरा भयो, एउटा कम ग्लुकोज हुने कुरा ब्यालेन्समा खाने हो। मङ्गल ग्रहबाट खानेकुरा आउँदैन, समुद्रबाट खानेकुरा ल्याएर खाने होइन। मैले कहिलेकाहीँ जम्मा सुगर भयो भने के खानुहुन्छ के खानुहुन्छ, जम्मा 4वटा कुरा जाने पुग्छ, 4वटा कुरा। चिनी र चिनीबाट फाइन रूपमा चिनी हालेका पेय पदार्थ, कोका कोला, फ्यान्टा यस्ता चिनी हाल्ने कुरा जिरो जिरो। बेकरी आइटम, पाउरोटी, बिस्कुट, केक जस्ता आइटम हिजो सुगर नहुँदैको दिनभन्दा आज 4 भागको 1 भाग भनेको 4 पिस खानेले 1 पिस, 8 पिस खानेले 2 पिस, 4 भागको 1 भाग। अन्न, अब अन्न र पिठोमा महाभारत झैँ गर्ने चलन छ। अन्न भनेको जस्तो गहुँ भयो पिसेसी पिठो त भयो, त्यही त हो नि। चामल भयो पिसेसी पिठो भयो, के चाहिँ त्यहाँ आकाश जमिन फरक हुन्छ? त्यही हो कि बाहिरको आँटा बाहिरको फाइबर भएन, भित्रको मैदा प्रयोग गर्यो, भित्रको मात्रै गऱ्यो भने बढी सुगर हुन्छ, त्यसमा फाइन सुगर बढी हुन्छ। त चिज त उही हो। त्यसो भएर अन्न, भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु सबमा सुगर बढी हुन्छ। भातभन्दा गहुँ अलिअलि हो कि होइन मात्रै कम, मैदामा त अझ बढी तर आँटामा कम, गहुँभन्दा मकै अलि कम, मकैभन्दा अलि कम फापर, फापरभन्दा अलि कम हो कि होइन कोदो, कोदोभन्दा अलिकति हो कि होइन कम जौ, यो त हुन्छ। त्यसलाई हामी ग्लाइसेमिक इन्डेक्स भन्छौँ। ग्लाइसेमिक भनेको प्रति ग्राम त्यो कन्टेन्टमा कति सुगर भन्नेले चाहिँ निर्धारण गर्छ। अर्को ग्लुकोज भेरिएबिलिटी, ग्लुकोजको भेरिएबिलिटी पनि एकदम इम्पोर्टेन्ट छ। यदि sugar up down up down up down भयो भने एउटा पेपरलाई, सानो टिस्यु पेपरलाई अहिले नै याद गर्नु, यसरी माथि समातेर दुईटाले पक्र्नु भयो भने त च्यातिन्न।
भनेको हाई भयो, तल समातेर त्यसलाई समात्नु भने च्यातिन्न, तर यसो यसो गऱ्यो भने त झ्याक्ला झ्याक्ला पाऱ्यो भने त टिस्यु च्यातिन्छ। शरीरमा त्यही हो, बाहिर र भित्र साइन्स एउटै हुन्छ। त्यसकारण हर चिज ब्यालेन्समा, स्ट्रेस फ्री, रुटिनसहित पटक पटक टाइम क्यालकुलेसन गरेर सुगरका बिरामीहरूले सब कुरा खान सक्छन्। खाने तरिका मात्रै फरक हो, तरिका मात्रै। मधुमेहले पनि खाने त्यही हो, तरिका मात्रै फरक हो। प्रेसरको हकमा त झन् भनेको छु मैले, नुन चिल्लो कम गरेर एभ्रिथिङ खानु, एभ्रिथिङ सिम्पल। एसपी सापकोटा, प्रमोद पौडेल, जितमना नमस्ते, विमला बराल, उमा पौडेल। म धेरै साथीहरू देखिरहेको छु आज। म एकदमै यो प्राविधिकले मैले त कतिजना साथीहरूले मलाई हेरिरहनु भएको छ नि, देखेको छैन मैले। त्यसो भएको भएर साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार मात्रै भन्न चाहन्छु म। चन्द्र पाण्डे, मधुसूदनजी, निरञ्जन नेउपाने भिटामिन डी डेफिसियन्सी सोध्नु भएको छ। ल ठिक छ निरञ्जनजी, thank you so much. Vitamin D हिजोका दिनमा घाममा बस्ने, बच्चालाई पनि घाममै तेल लगाउने, अल्ट्राभायोलेट लाइटमा कपडै खोलेर खेतमा काम गर्ने चलन थियो र पो प्रशस्त सन एक्सपोजर हुन्थ्यो। अब हाम्रो देशको त कुरै छोडौँ, जाडोको मुलुकमा त झन् त्यसै पनि नेचुरली पनि सन पाउन गाह्रो भने सन एक्सपोजर प्रशस्त पाइयो भने कोही कपडा खोलेर नाङ्गै सन एक्सपोजर हुने गरेर बस्दैन। टाउकोमा आएर घाम ठोकिएर भिटामिन डी आउने होइन, फ्याटहरूमा शरीरमा भएको कोलेस्ट्रोलसँग रियाक्ट गरेपछि भिटामिन डी हुने हो। त्यसको लागि फ्याट प्याडहरू भएको भाग प्रशस्त एक्सपोजर हुनु पर्यो, त्यो कसैले नाङ्गो त्यसरी बस्दैन। त्यसकारण नेचुरल लाइटबाट हुने कुराको भिटामिन डीको कमी छ। खानेकुरामा अन्डा दुधमा अलिअलि होला, त्यसले पनि पुग्दैन। त्यसो भएको भएर भाइटामिन डी कम भयो भने झमझमाउने, पोल्ने, ज्यान गरुङ्गो लाग्ने, मासुहरू दुख्ने, भाउडिने, चसचस घोच्ने हुनसक्छ, गर्दन गल्ने, दुईटा हड्डीको बिचको ग्याप कम हुने, नसाहरू भोलि गएर च्यापिने हुन सक्ने भएको भएर कमनली भाइटामिन डी सप्लिमेन्ट गर्नै पर्छ। त्यसका लागि हप्ताको एउटा खाने 60,000 युनिट भिटामिन डी 8 हप्ता खाएर अनि त्यसपछि महिनामा एउटा जीवनभर खायो भने चेक गर्नै पर्दैन। होइन अब ए मेरो त भिटामिन डी कम रहेछ, नेपालबाट मेदान्त पुगेर तपाईँले के पत्ता लगाउनु भयो र भिटामिन डी कम रहेछ नि भन्ने आउँछ। आफूले 3000 रुपियाँ पर्ने भएर चेक नगराउनु पैसा जोगाउनलाई भिटामिन डी बरु 6 महिना पुगोस् भनेर छोडिदिएको, बिरामी बाटो भएर मेदान्तमा गएर 4000 आइसी खर्च गरेर आउनुहुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर भाइटामिन डीको डेफिसियन्सी चाहिँ एकदमै कमन हो। लक्ष्मी शर्माज्यूले मेरो पनि पोजिटिभ थियो, मेडिसिन खाए पनि नेगेटिभ हुन भयो, तर पनि अहिले पनि खुट्टाको सुन्नी सुन्नी फुलेको छ। अनि अब यो एच पाइलोरीको औषधि खाएर पनि पेट फुल्यो गल्यो भन्ने एउटा ठुलो समूह छ। मैले अहिलेसम्म यत्रो मेरो प्र्याक्टिसमा सबैभन्दा बढी जस नपाएको विषय केही छ भने यो पेट पोल्यो पोल्यो भन्नेहरू हो। यो चाहिँ के छ भने मुगलिनको बाटो बनाए जस्तो हो। बाटो बन्छ, फेरि गाडी त हिँड्नु पऱ्यो, फेरि बिग्रिन्छ, पहिरो आउँछ, उ गर्छ, पन्छाइरहनु पर्छ, यस्तै हो। तर एउटा कुरा के सत्य हो भने मलाई सन्चो भएन भनेर स्ट्रेसै लिएर भएको भन्दा रोगलाई 3 गुणा हिसाब गरेर 30 वर्ष भएको रोगलाई नि मै हो सबभन्दा गम्भीर रोगी भनेर 30 वर्ष भयो भने त नराम्रो रोग भए त श्राद्ध भइसक्थ्यो नि, 15औँ एनिभर्सरी भइसक्थ्यो श्राद्धको। तर मै हो नराम्रो रोगी भनेर यता हुन्छ कि भनेर उता हुन्छ कि भनेर कुद्ने पनि एउटा ठुलो समूह छ। बायोप्सी गर्दा अल्सर क्यान्सर होइन, एच पाइलोरी पोजिटिभ छ, ट्रिपल रेजिमेन्ट भन्दा इराडिकेसन थेरापी खाएको छ, पहिलो चरणकोले भएन र फेरि देखियो भने खाएको छ, पछि इन्डोस्कोपी नगरिकन युरिएज ब्रेथ टेस्ट बाफबाट अथवा दिशाबाट अथवा ब्लडबाट अलि भरपर्दो हुँदैन, यी सबै कुराहरू हेरेर एच पाइलोरी छैन भने सामान्यतया रोटेसनमा पिपिआईहरू प्यान्टोप्राजोल लगायतका दबाई खाएर सजिलो बनाउन सकिन्छ। ग्यास्ट्रिक भन्दै गर्दा कहिलेकाहीँ चाहिँ के हुन्छ, पित्तथैलामा पत्थरी पनि हुनसक्छ। रविन्द्र कुमार देउजा, चन्दा पनेरुजी, महेश कुमारजी, रामकृष्णजी, पद्मा सापकोटा, चेतनाजी, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरूको साह्रै इम्पोर्टेन्ट प्रश्न जो सबैको लागि साह्रै महत्त्वपूर्ण विषय बन्न सक्छ, त्यो मैले अहिले यो लाइभको लगत्तै देखेँ भने उहाँहरूलाई तत्कालै यही पोर्टलमा यही ठाउँमा उहाँले सोधेकै ठाउँमा उत्तर दिनेछु। आजलाई भने यो।
यो फेसबुक लाइभमा हामी अलिकति प्राविधिक समस्याले गर्दा धेरै लामो गर्न असमर्थ छौँ। सबै साथीहरू जो नियमित फेसबुक लाइभमा जोडिनुहुन्छ, मसँग कनेक्ट भएर ती प्रश्नहरूको उत्तरमा सामेल भएर आफ्ना विषयहरूलाई सेयर गरिदिनुहुन्छ, जनसरकारका विषयहरूलाई जनचेतनाका लागि आफूले पनि सहभागी हुनुहुन्छ, प्रश्न सोधिदिनुहुन्छ र यो साझा पब्लिक सवालका उत्तरहरू मार्फत जनचेतना हाम्रो जनतासँग अस्पताल अभियानले बढाउने गरेको छ। यो अभियानमा साथ दिनुहुने सबै साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्दै अर्को पटक 87औं एपिसोड लिएर आइतबार 8:30 बजे फेरि आउने वचनबद्धताका साथ आजको फेसबुक लाइभबाट भने म बिदा पर्न चाहन्छु, ओझेल पर्न चाहन्छु। Thank you so much. Good night. Happy Sunday.